नमस्ते, hello, welcome back to my channel. It's me Srishti Gurung. र आज चाहिँ भ्लग के को हो भने चाहिँ आज चाहिँ हामी गाउँ जाँदैछौँ। गाउँ भन्दा पनि त्यस्तो गाउँै भनौँ, जङ्गलै भनौँ, किनकि गाउँ जाने बेला जङ्गलकै बाटो पर्छ मेरो। र अनि त्यतिकै अब माघे सङ्क्रान्ति आएको छ नि त, त्यसको लागि अब जङ्गलको तरुल खन्ने अनि त्यसपछि यताउता लिएर आउने भन्ने कुरा भएको हो। अनि त्यही भएर घाँस दाउरा हल्का लिएर आउने भन्ने भएको। अहिले छ बिहानको चाहिँ 7:30 भयो। अब चाहिँ हिँड्न लाग्यो हामीहरू चाहिँ। यताउता गर्दा ढिलो भएको, 7 बजी हिँड्ने भनेको 7:30 भइसक्यो। अब हिँड्न लाग्यो। र आज चाहिँ हामी के के गर्छौँ हजुरहरूलाई चाहिँ फुल भ्लगमा देखाउँछु ल म। र अहिले चाहिँ अनि अब जङ्गलको बाटो धेरै कपडा नलगाउने, हिँड्दा हिँड्दा गर्मी हुन्छ भनेर चाहिँ यत्तिकै छु। म चाहिँ दुध खाएर हिँड्न लाग्यो। बाई, देखाउँछु ल। अनि फेरि फर्किने साँझ। फाइनली हामी चाहिँ अहिले चुकुल भन्ज्याङ आइपुगेछौँ। अनि अब आउँछ यहाँबाट उकालो लाग्ने, अनि त्यसपछि यहाँबाट आउँछ मुसे पोखरी, तल्लो सल्लाघारी, माथिल्लो सल्लाघारी। अब एकछिन यहाँ बस्ने। अनि खै हामीहरूलाई त खासै दौ भएको छैन कि अरे। अनि त्यसपछि त्यो ठुलो मम्मीको छोरालाई चाहिँ दौ भएर एकछिन आधी घन्टा लगाइदियो उसले बस्नै। त्यहाँ चाहिँ पानी खाने हो, पहिला पहिला हाम्रो बाजेहरूले खानुहुन्थ्यो यही बाटो। अनि सरासरी हिँडेर जाने हो भने त एक दुई ठाउँ पस्ने हो भने त 2 घन्टामा मजाले पुगिन्छ। बिहान 7 बजी हिँड्यो भने त 9 बजीतिर पुगिहालिन्छ। अनि यता भनेको अनि यो फेरि यता बजार जाने बाटो हो। अनि यता फेरि माथितिर कटुका जाने बाटो, यो फेरि डाँडा माथि गोटीगाडा जाने बाटो हो। अनि यता फेरि हाम्रो घर जाने तलतिर बाटो। तर हामी चाहिँ सिधा बाटोबाट नआएर तेर्सो तेर्सो हुँदै आएको यो बाटोबाट। अनि अब चाहिँ एकछिन यहाँ रेस्ट गर्ने अनि जाने। हे माघे सङ्क्रान्तिको लागि खास के अरे त्यो तरुल खन्न आएको हो। अनि भ्याएपछि गाउँ जाने, नत्र नफर्किने भन्नेमा हामी त खास स्पेसल्ली त चर्चे खोज्न आएको हो। यतातिर चाहिँ यो कटुकाको कपासेको वन हो कि यो यतापट्टिको। अनि यहाँ चाहिँ पायो भने त्यो चाहिँ खोज्ने हो। हेरौँ भेटिन्छ कि भेटिन्न, हेर्दै जाने, भेट्यो भने छोप्ने, नत्र चुप्प लगाउने, फेरि अरू खोज्ने।
केरा खाँदै नागपानी वनमा।
यो चाहिँ मेरो भागको।
हेर यहाँ कस्तो मिठो केरा छ यो त। यो त लेकबाट ल्याएको लेकको केरा। हामी चाहिँ लेकमा छौँ।
लेकमा आएपछि लेकको केरा खानु परेन त।
त्यही त। कस्तो मिठो हुन्छ लेकको केरा त।
भोक लागेको बिहान बिहान कस्तो खाना।
अनि जाडो भएपछि यस्तो टोपी लाउनु पर्यो फेरि।
सेर्पिनी टोपी।
जाडो भएपछि यस्तो लाउनु पर्यो, घाम भएपछि खोल्नु पर्यो।
केरा खाँदै नाच्नु पर्यो।
पुरा टिकटक। तर हामीहरूले चाहिँ वास्तवमा चर्चे चाहिँ छुँदैन छुँदैन, तर वनको चाहिँ छुन्छ, वनको छुने पाल्ने चाहिँ गर्छ। तर अर्को त्यो नर्मल सबैले खान्छ नि बजारमा, त्यो चाहिँ पोर्क हामीले छुँदैन छुँदैन, समाउँदैन समाउँदैन, खाँदैन खाँदैन।
तल माथि हो अझै, दायाँ पनि हो कि? यसो तल माथि।
दौ भयो, कति बेला पुग्ने हो, त्यहाँ माथि उकालो चढ्न छ अझै। यो कति ढिलो हिँड्छ नि, यहाँदेखि बस्दै बस्दै हिँड्छन्, छिटो छिटो हिँड्नु भए पो हुन्छ त। ए दौ भयो पल्टेको। अनि यहाँ उकालो चढ्न बाँकी नै छ अझै। हामीहरूले देउरालीमा आएर बसेछौँ। अहिले ढुङ्गा ऊ हालिदिनुपर्छ, अनि त्यसपछि एकछिनपछि एकछिन रेस्ट।
बबाल हुन्छ यार, लद्दर बुद्धर मान्छे म पनि केटाकेटीले।
कस्तो भएको छ आजको?
एकदम खतरा मिठो रमाइलो भइरहेछ कि हामीलाई त। अब हजुरहरूलाई कस्तो भएको छ खै थाहा छैन है।
फुपू।
रमाइलो भएको छ आएर।
ल, कोही त बोल्नु हो, किन नबोल्नु?
बोल बोल, तिमी बोल न।
हेलो, हामी डाँडातिर घुम्न आएको, एकदम रमाइलो भइरहेछ। खानेकुराहरू भोक लाग्यो, खान लागेको, अब उकालो लाग्ने हो, गइपुगेको छैनौँ।
मिठो भएको खानेकुराहरू पनि।
यो चाहिँ
खुर्सानी,
टिमुरको छोप, अनि त्यसपछि यो के अरे
यो सिन्कीको छोइला,
गुन्द्रुक र भट्ट।
अनि यो चिउरा।
कोदोको छ्याङ हो यो। हो त्यही भन्नु। कोदोको
चेस।
सब धो मानेर।
यो पनि गिफ्ट पाएको, यो पनि गिफ्ट पाएको, यो किनेको, यो पनि गिफ्ट पाएको।
अब पनि एकछिन बस्छु। आयो। कस्तो हुन्छ अझै देखाउँदैछु, अघि छोप्नै पाइएन। बडो पछि लाग्यो फुत्की हातबाट चोचे।
बसंती, इन कुत्तों के सामने मत नाचना।
क्यों ना नाचूं? गब्बर ने मुझे 150 रुपया दिया है।
आयो फाइनल लास्टको सल्लाहगारी।
हेलो, हामी डाँडामा आएको अवस्था। हाई, आइपुग्यो 5 घन्टा लाएर।
हेलो गाइज, आइपुग्यो यहाँ।
तल्लो र माथिल्लो सल्लाहगारी भन्दा भन्दा।
भन्दा भन्दै बैलकाँडा आइपुग्यो। अब
चारवटा, चार। यसको मम्मीहरू यहाँ छ। 5, 6, 7। लोकल कुखुरा खाने यहाँ छ घरको। यहाँ थुनेर राख्नु भएको बजेले। त्यहाँ पनि छ अझै।
ल्याउनु भएको छ यहाँ?
खै ढोकरम त।
के? के?
टा ढोकर्यो।
नाइ, अब आज त्यो सौराटले खानु खन्नु भनेको।
गाउँघरमा, मेरो घरमा आलु, ए तोरीहरू, अनि उ त्यो डाँडाबाट आउने बाटो हो। अनि त्यसपछि यहाँ दाउरा बोकेको। ल कति खान्छ अमिलो। पाकेर पहेँलो भएको छ, कोही खाँदैन, हामी सबै तलै बस्छ, कहिले कसो मात्र आउँछ। यही हो बाटो हिँडेर टिप्दै खाँदै गर्छ। सानो बाबा।
बजेलाई हैरान छ माथि सानो।
बजे ढोकरौँ।
ल, ए, म त यहाँ नानी सानो लाग्यो त।
पिछा फेरेर रहेछ।
पिछा फेरेर हो।
यो सबै हो। अनि यहाँ चाहिँ अब आलु पोखराहरू सबै फुल्छ। अहिले चाहिँ तोरीहरू लगाएको थियो, अस्ति चाहिँ उ गर्यो, अहिले चाहिँ केही पनि छैन, अहिले चाहिँ खाली छ। अनि यता जस्ट उतातिर अमिलो फलेको छ। तिननिर माथिपट्टि त्यो पृथ्वीनारायण शाहको जो गढी हुन्छ नि, त्यो चाहिँ तिननिर माथि छ। यतातिर घर भयो, सब हो यो। अब सब खाली छ। धन्न अझै यहाँ ऊहरू आउँदैन, बाँदरहरू आउँदैन, त बाँदरले हैरान बनाइदिन्छ। अमिलोहरू त जति खाइन्छ यहाँ। गाउँघरमा आफ्नै बारीको सिस्नो, बैलकाँडा, गढी नजिक घर भएपछि यस्तो फाइदा। कति खान्छौ बारीको केराउ, तोरी, अमिलो, आरु, जति खाए पनि छ। के गर्ने अब, फुर्सद हुँदैन, तलबाट माथि आउने। के आयो भने जङ्गलको बाटो आउनु पर्यो, 2 घन्टा सरासर हिँडेर। हाइवेको रोडबाट जियाउ लाग्छ, लाइसेन्स छैन, ब्लु बुक छैन। को कोलाई अमिलो खान मन लाग्छ भन्नु होला। मेरो गाउँको घरमा अमिलो पाकेर यस्तो भएको छ। कोही कोही घुम्न आउनेहरू हुन्छ। अनि बाटो चाहिँ यही नै हो। बाटो चाहिँ यही नै हो। यो अगाडि हाइवेको रोडमा हो। अनि त्यसपछि यहाँ माथिल्लो गएपछि आर्मीको एउटा गढ भन्ने छ कि पृथ्वीनारायणको, त्यो गढ छ। अनि ठ्याक्क त्यो गढ, अनि त्यसपछि एउटा घर छ, अनि मेरो घर। अनि त्यसपछि हिजो चाहिँ पृथ्वी जयन्ती थियो, अनि त्यहाँ चाहिँ मिलिट्रीहरू आएको थियो। त्यो को को मिलिट्रीहरूले चोरी चाहिँ मेरो घरको अमिलो चाहिँ यहाँ हिँड्ने ठ्याक्क कि म त अलि हाइट सानो छ नि त, उनीहरू चाहिँ यो यस्तो गऱ्यो भने नि टिप्छ कि यो अमिलोको पाती यस्तो गरेर नि टिप्छ कि। अनि चोरहरू छ, यो पक्कै पनि चोर्ने, यो कपासे आउने, यो खालि बहादुर घरका आउने हो। तिनीहरू नै आउँछन् यतातिर प्रायः जसो। मेरो घरमा चाहिँ अमिलो भयो, त्यसपछि काफल, अनि त्यसपछि आरु पोखराहरू, अनि त्यसपछि अनि लोकल कागतीहरू यस्तो यस्तो छ कि। अनि त्यसपछि केराउ, तोरीहरू, गहुँहरू के के छ कि। अनि अब प्रायः जसो अब यहाँ चाहिँ बुढो बजै बस्छ, बुढो बजै भन्दा मतलब फुपू बजै बस्नुहुन्छ। अनि त्यही भएर के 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 हुन्छ कि। अनि खानेकुराहरू अनि अब यस्तै छोडेको छ नि त, अनि त्यही भएर अरूहरूले लगाउँछ अनि खान्छ, यस्तै छोडेको कि। अनि हामी चाहिँ जङ्गलको बाटो आउँछ, अनि हाइवेको रोडबाट खासै आउँदैन कि, यत्रो टाढा पर्छ। अनि जङ्गलको रोडबाट सरासरी हिँड्यो भने 2 घन्टामा आइपुगिन्छ। अनि ठ्याक्कै यो हाइवेको रोड भयो होइन, यो डाँडा जाने यो अगाडिको छ, ठ्याक्कै यहाँबाट त्यहाँ डाँडा गयो भने सिप आफ्नै तालमा सरी हिँड्यो भने 10 मिनट मात्र लाग्छ कि त्यहाँ। अनि त्यो टावरमा गयो भने त्यो यस्तो राम्रो भ्यू देख्छ कि, सुर्खेत भ्यालीको होल भ्यू देख्छ कि। अनि यो चाहिँ पृथ्वीनारायण शाहको गढी भयो, जो सुर्खेतको बैलकाँडा स्थितमा छ। हिजो चाहिँ पृथ्वीनारायण शाहको ऊ भएर हिजो चाहिँ खोलिदिएको रहेछ, अनि आज चाहिँ बन्द छ, खोलिदिएको छैन। र यो चाहिँ हाइवेको रोड भयो। यहाँ चाहिँ मेरो घर छ ठ्याक्कै। यो मेन रोड, अनि यहीँबाट जान लाग्यो बिचमा गढी पर्छ। र अनि त्यसपछि यहीँबाट जाने हो गोठीकाँडा भन्ने चाहिँ प्यारासुट उडाउँछ र अनि त्यहाँबाट चाहिँ सुर्खेत भ्यालीको भ्यू पनि देखिन्छ। एकदम राम्रो छ गढी चाहिँ। गाउँ गयौँ, बस्यौँ, फुपू बज्यैको घरमा चाहिँ खाना खाइयो। अनि गाउँबाट अमिलो, त्यसपछि त्यस्तै अनि लोकल कागती, टिमुरहरू बोकेर बोकेर लिएर आयो। अनि त्यसपछि टिमुर र लोकल कागती चाहिँ टिपेको देखाउनु पाइनँ हजुरहरूलाई। अमिलो चाहिँ अब यस्तै देखाएको थियो। तर सपना चाहिँ त्यो के बैलकाँडा गढी भन्ने ठाउँबाट किनेको थिएँ, तर भएन। अब अर्को दिन आउँछु अब एकचोटि। अनि सोल्टीसँग उहाँलाई चाहिँ क्यामराम्यान बनाएर म फोटो खिच्छु, टिकटक बनाउँछु। र अब चाहिँ हामी ओह्रालो लाग्यौँ ल। अनि त्यसपछि यो चाहिँ माथिको सल्लाघारी हो। अब त्यसपछि ओह्रालो ओह्रालो छ, अनि बिचमा चाहिँ घाँस दाउरा गर्ने भन्नुभएको छ फुपूहरू, ठुलोमम्मीहरूले। अनि देखाउँछु ल।
म त मुख च्यापिदिनु।
अहिले उसले खिचेछ उहाँ अहिले।
त्यही हाल्दै कुसैलाई। ए, नहालेस् है।
यसलाई चाहिँ हाम्रोमा चाहिँ भैँसी भन्छ, हजुरहरूकोमा चाहिँ के भन्छ कमेन्ट गर्नुहोला। यो चाहिँ मेरो भाइको लागि है। अलि यो एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ अलि एक्टिभ छ कि मेरो भाइ, त्यही भएर त्यसको लागि gift. Thank you so much. र एन्ड आजको भ्लग चाहिँ यही थियो। अनि आज चाहिँ गाउँ गएर आउने र गाउँ जाँदाखेरि के के गर्ने र गाउँ गइसकेपछि र गाउँबाट फर्किँदाखेरिको भ्लग थियो। र अनि अब आउँदै गरेको भिडियोहरू चाहिँ म हजुरलाई नेक्स्ट हाल्नेछु र कस्तो हुन्छ त्यसको ऊहरू चाहिँ रिभ्यू भनिदिनु होला। र आजको यो भिडियो चाहिँ हेरिदिनु होला प्लिज। नयाँ हुनुहुन्छ भने like, comment, share, subscribe please. Bye bye. आउँदै गरेको दिनमा नयाँ भ्लग हाल्नेछु।